अध्यक्ष श्रीमान विमल गुरुङज्यू, उपाध्यक्ष प्रदीप प्रधानज्यू, दार्जिलिङका विधायक नोमन राईज्यू, केन्द्र समितिका अन्य नेतृत्वगण, नारी मोर्चाका नेतृत्वगण, सिलगढी तराई समितिका प्रेसिडेन्ट सेक्रेटरी, युवा मोर्चा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष सुरज सुब्बाज्यू अनि यस जनसभामा भेला हुनुभएका तराईका गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी अनि मातापिताहरू र गोर्खा जनमुक्ति मोर्चा 2007मा गठन भयो र हामीले छुट्टै राज्यको लागि सङ्घर्ष गर्दै आयौँ। कालान्तरमा 2011मा जिटिएको एकर्ड साइन भयो र श्यामल सेन कमिटीले तराई र डुवर्सको केवल 5वटा मौजा रिकमेन्ड गर्यो। हामीले तत्कालै विरोध गर्यौँ। त्यस्ता मिस ममता ब्यानर्जी चिफ मिनिस्टर हुनुहुन्थ्यो। तराई र डुवर्सको एउटा जम्बू डेलिगेसन लिएर गयौँ र हामीले विरोध गर्यौँ र तराई र डुवर्सको त्यो 5वटा मौजाहरू थातीमै रह्यो। 2017मा आन्दोलन भए, आन्दोलन बितलियो, दुई व्यक्तिहरू बिक्री हुँदा जिटिए पूर्ण सञ्चालनमा आए। हामी निर्वासनमा बस्नु पर्यो, अध्यक्ष लगायत धेरै सङ्ख्यामा निर्वासनमा बस्नु पर्यो, विस्थापित भए। र 2026मा बङ्गाल विधानसभाको चुनावमा बीजेपीको जित भयो। 2014देखिको केन्द्र सरकार बीजेपीले चलाइरहेको छ र आज डबल इन्जिनको सरकारले केही न्याय दिन्छ भन्ने पक्षले हामीले हाम्रो भनाइहरू राख्दै गयौँ। हामीले भारतका गृहमन्त्री श्री अमित शाहज्यूलाई 12 सेप्टेम्बर 2024मा उहाँको गृहस्थानमा भेटेको थियो। अध्यक्ष विमल गुरुङज्यू, राजु विष्ट हाम्रो सांसद अनि म थिएँ र त्यस्ता उहाँले तपाईँहरूले बोडोल्यान्ड जस्तो मोडल किन फलो गर्नु हुँदैन भनेर उहाँले एउटा हामीलाई प्रपोजल दिनुभएको थियो। आएर हामीले सम्झाउनु चाह्यौँ, किनभने बोडोल्यान्ड पहिला बनिँदा बोडोल्यान्ड एरिया अटोनोमस काउन्सिल थियो, दार्जिलिङ गोर्खा हिल काउन्सिल जस्तो। 2010मा बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बनिँदाखेरि चारवटा डिस्ट्रिक्ट सामेल भए, उदालगुडी, चिराङ, बक्सा र कोक्राझार। पहिला कोक्राझारमा सीमित थियो बोडोहरू। र 2020मा जब बोडोल्यान्ड टेरिटोरियल रिजन बन्ने त्यति बेला तामुलपुर भन्ने एउटा डिस्ट्रिक्ट एड भयो र बोडोहरूको लागि यहाँ डिस्ट्रिक्ट एड हुन सक्छ भने हामी गोर्खाहरूको लागि 396वटा मौजा किन एड हुन सक्दैन? यो प्रश्न छ।
र त्यसले गर्दाखेरि 2025मा 12 फेब्रुअरीको दिन फेरि हामीले म, राजु विष्ट लगायत हाम्रो अध्यक्षले होम मिनिस्टर अमित शाहज्यूलाई पार्लियामेन्ट हाउसमा भेटेको थियौँ र त्यति बेला हामीले हामीलाई गोर्खाल्यान्ड राज्य या त युटी दिनुपर्छ 396वटा मौजा लिएर भनेर हामीले ज्ञापन पत्र चढाएको थियौँ। र उहाँले भन्नुभयो, बिचमा इन्टरलोक्युटर नियुक्ति भएको छ र इन्टरलोक्युटरको रिपोर्ट पछाडि के समस्याको समाधान हुन्छ त्यो हामी दिन्छौँ भनेर र इन्टरलोक्युटरलाई पनि हामीले गोर्खाल्यान्ड राज्य या युटी 396वटा मौजा गाभेर दिनुपर्छ भन्ने ज्ञापन पत्रहरू चढायौँ। र हिजो 22 अगस्त 2026 भारतका यशस्वी गृहमन्त्री श्री अमित शाहज्यूको नेतृत्वमा एउटा हाई लेभल मिटिङ भएको थियो, जहाँ बङ्गालका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजी र स्टेक होल्डर्स बीजेपीका घटक दलहरू बसेको थियो। यो प्रकारको मिटिङ गोर्खाको इतिहासमा प्रथमचोटि भएको थियो। जिटिएको एकर्ड साइन हुँदाखेरि खालि गृहमन्त्री श्री पी चिदम्बरम, बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जी अनि गोर्खा जनमुक्ति मोर्चा माझमा भएको थियो। तर हिजोको हाई लेभल मिटिङमा गृहमन्त्रीले चेयर गर्नुभएको थियो र बङ्गालका मुख्यमन्त्री हुनुहुन्थ्यो र इन्टरलोक्युटर थिए, चिफ सेक्रेटरी थिए, होम सेक्रेटरी थिए, डिजिपी थिए, गोर्खाको नेताहरू थिए र सबैले आफ्नो पक्ष राख्नुभयो। अध्यक्ष श्रीमान विमल गुरुङज्यूले हामीलाई तराई डुवर्सको 396वटा मौजा गाभेर संवैधानिक समाधान, 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस, लेजिस्लेटिभ पावर दिएर हुनुपर्छ भन्ने कुरा राख्नुभयो। त्यही कुराहरू हाम्रो लोकप्रिय सांसद श्री राजु विष्टले पनि गर्नुभएको थियो र अन्यहरूले पनि गरे। गोरामुमोका निरज जिम्बाले, जेबी राई सिपिआरएमका अध्यक्षले गरे र अमित शाहज्यूले भन्नुभयो कि तपाईँहरूको समस्या समाधान गर्नु हामी आतुर छौँ, मैले दिएको वक्तव्य भुलेको छुइनँ र हामी जे पनि गर्छौँ संवैधानिक समाधान गर्छौँ, संवैधानिक समाधान गर्छौँ भनेर उहाँले भन्नुभएको छ। र त्यसले गर्दाखेरि संवैधानिक समाधानमा तराई र डुवर्सको मौजाहरू गाभेर 11 जात गोष्ठी ट्राइबल भएर एडमिनिस्ट्रेटिभ, एक्जिक्युटिभ, लेजिस्लेटिभ, फिनान्सियल पावरहरू पाएर हाम्रो भाग्य निर्धारण हुन्छ भन्ने हामीलाई विश्वस्त छ। र एउटा हाई पावर्ड कमिटी बनिएको छ, जसका अध्यक्ष माननीय इन्टरलोक्युटर पंकज कुमार सिंह, जो डेप्युटी नेसनल सिक्युरिटी एडभाइजर थिए आइपिएस, उहाँको नेतृत्वमा कमिटी गठन भएको छ र चाँडै यसले रिपोर्ट बुझाएर पहाड, तराई अनि डुवर्सको गोर्खा, आदिवासी, राजवंशी, कोचे, मेचे, बङ्गाली, बिहारी, मुस्लिम, मारवाडी सबैको हकमा न्यानो सूर्य उदय हुन्छ भन्दै मेरो सानो भनाइ यही शेष गर्छु। जय गोर्खा, जय आदिवासी, जय राजवंशी, जय गोर्खाल्यान्ड।